नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल आश्विन महिनाको 28 गते सोमबार, शरद ऋतु आश्विन शुक्ल पक्षको द्वादशी तिथि। द्वादशी तिथि 12 बजेर 26 मिनटसम्म, उपरान्त त्रयोदशी तिथि। सत्यविसा नक्षत्र 22 बजेर 33 मिनटसम्म, त्यसपछि पूर्व भाद्रपदा नक्षत्र। चन्द्रमा कुम्भ राशिमा इस्वी सम्वत 2024 अक्टोबर महिनाको 14 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1144 कलाथा। सूर्योदय बिहान 6 बजेर 4 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 34 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। बडा दशैं अन्तर्गत आज पनि नवदुर्गा भवानीको प्रसाद स्वरूप टीका तथा जमरा थाप्न जानेहरूको चहल पहल। वरपरका मानिसलाई समेत सजिलो होस् भन्ने हेतुले मान्यजनबाट टीका ग्रहण गर्ने कार्य पूर्णिमासम्म गर्ने प्रचलन। कालिन्चोक भगवतीको दर्शन पूजा तथा उपासनाले चिताएको पूरा हुने धार्मिक विश्वासका आधारमा कालिन्चोकमा पुग्ने दर्शनार्थीको संख्या दिनानुदिन बढ्दै धार्मिक तथा पर्यटकीय स्थलको रूपमा रहेको कालिन्चोक माताको आँगनमा उभिएर हेर्दा चारैतिर हिम श्रृङ्खलाको दृश्यले स्वर्गको आनन्द प्रदान गर्ने। अब समाचार विस्तारमा। बडा दशैं अन्तर्गत आज द्वादशी तिथिमा पनि आफ्ना मान्यजनबाट टीका प्रसाद थाप्न जानेको चहल पहल बढेको छ। वरपरका मानिसलाई समेत सजिलो होस् भन्ने हेतुले मान्यजनबाट टीका ग्रहण गर्ने कार्य पूर्णिमासम्म गर्ने प्रचलन रहेको छ। पौराणिक कथा अनुसार भगवान श्रीरामले अत्याचारी रावणमाथि विजय हासिल गरेको खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनबाट रातो टीका र जमरा लगाएर आशीर्वाद थाप्ने गरिएको छ। एक रिपोर्ट।
बडा दशैंको पर्वमा देश विदेश वा टाढा टाढा भएका आफ्ना साथीभाइ आफन्तजनसँग भेटघाट हुने वातावरण यसै समयमा सृजना हुन्छ। दशैंमा नवदुर्गा हिन्दू धर्मकी शक्ति स्वरूपा देवी दुर्गाको नौवटा रूप शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्रीको विशेष पूजा तथा आराधना गरिन्छ। दशौं दिन विजया दशमीमा भगवतीको प्रसाद स्वरूप मान्यजनबाट टीका जमरा लगाई आशीर्वाद थाप्ने गरिन्छ। यो पर्व असत्यमाथि सत्यको विजयको पर्वको रूपमा मनाउने गरिएको हो। पौराणिक कथाअनुसार भगवान श्रीरामले अत्याचारी रावणमाथि विजय हासिल गरेको खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनबाट रातो टीका र जमरा लगाएर आशीर्वाद थाप्ने गरिएको मान्यता छ। दशैं प्रतिपदा घटस्थापनादेखि कोजागत पूर्णिमासम्म 15 दिनको हुने भए तापनि पहिला 9 दिनलाई नवरात्रि र दशौं दिनलाई दशैं भनिन्छ। यो तिथिमा माता दुर्गाले महिषासुर नामक दैत्यलाई तथा भगवान श्रीरामचन्द्रले रावणलाई वध गरेर मानव जातिको कल्याण गरेको भन्ने किंवदन्ती छ। प्रतिपदा वा घटस्थापना, सप्तमी वा फुलपाती, महाअष्टमी वा कालरात्रि, महानवमी, विजयादशमी र पूर्णिमा वा कोजागत पूर्णिमा दशैंका लागि प्रमुख तिथिहरू हुन्। वरपरका मानिसलाई समेत सजिलो होस् भन्ने हेतुले मान्यजनबाट टीका ग्रहण गर्ने कार्य पूर्णिमासम्म गर्ने प्रचलन रहेको छ। आफ्ना नाता कुटुम्ब, ठुला बडा र मान्यजनबाट टीका तथा जमरा लगाउने र आशीर्वाद प्राप्त गर्ने, नयाँ नयाँ कपडाहरू लगाउने, आफ्नो क्षमता अनुसार मिठो खाना खाने, खुवाउने, घर आँगन बाटोघाटो गाउँ बस्ती सफा सुग्घर राख्ने जस्ता काम यस चाडमा विशेष उत्साहका साथ गरिन्छ। यसो गरेमा वर्षभरि नै सुख प्राप्ति हुने, दैविक शक्ति प्राप्त भई कार्य सफलता मिल्ने शास्त्रमा उल्लेख गरिएको पाइन्छ।
कालिन्चोक भगवती नेपालको मध्यमाञ्चल विकास क्षेत्रको जनकपुर अञ्चलमा दोलखा जिल्लामा अवस्थित धार्मिक पर्यटक स्थल हो। सदरमुकाम चरीकोटबाट करिब 15 किलोमिटर उत्तर कालिन्चोक गाविसमा अवस्थित यो मन्दिर 3842 मिटरको उचाइमा अवस्थित छ। यहाँ कुनै भगवतीको मूर्ति भने खासै देख्न पाइँदैन। बाह्र महिना पानी जमिरहने एउटा कुण्ड रहेको छ, त्यसैलाई भक्तजन कालिन्चोक भगवती भनेर पुज्ने गर्दछन्। त्यहाँ रहेको कुण्डभित्र नै भगवतीको वास रहेको मान्यता छ। कुण्डमा श्री गणेश भगवान, शिव तथा भगवती विराजमान रहेको मान्यता छ। कालिन्चोक डाँडाबाट मनोरम रोलवालिङ हिम श्रृङ्खला र मनोरम प्राकृतिक दृश्यहरूको अवलोकन गर्न सकिन्छ। यो वैदिक सनातन धर्मावलम्बीहरूका लागि एक प्रसिद्ध तीर्थस्थलको रूपमा रहेको छ। एक रिपोर्ट।
कुरी बजारदेखि उकालो करिब 1 घण्टा पैदल यात्रा गरी कालिन्चोक भगवती स्थानमा पुग्न सकिन्छ। नेपाललाई चिनाउने विभिन्न प्राकृतिक तथा धार्मिक सम्पदामध्ये कालिन्चोक भगवती धार्मिक स्थलले ज्यादै महत्त्वपूर्ण स्थान लिएको पाइन्छ। यो मन्दिर नेपालको दोलखा जिल्लाको मध्य भागमा अवस्थित छ। कालिन्चोक भगवतीको मन्दिर परापूर्वकालदेखि नै वैदिक सनातन धर्मावलम्बीहरूका लागि निकै महत्त्वपूर्ण मानिँदै आएको छ। पहिला पहिला यहाँसम्म पुग्न पैदलै हिँडेर जानुपर्ने बाध्यता भए पनि अहिले भने यातायातको केही सहज भएकाले दर्शन गर्न आउनेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको अवस्था छ। त्यसैले गर्दा यस क्षेत्रको विकासको लागि पर्यटनबाट हुने आम्दानीको ठूलो योगदान दिँदै आएको छ। काठमाडौँदेखि करिब 125 किलोमिटर पूर्वमा रहेको दोलखा जिल्लामा कालिन्चोक मन्दिर रहेको छ। दोलखाको सदरमुकाम चरीकोटबाट करिब 17 किलोमिटर उत्तरमा पर्ने यो कालिन्चोक भगवतीको मन्दिर पुग्नका लागि सार्वजनिक यातायातको सुविधा नभए पनि निजी तथा भाडाका सवारी साधन भने उपलब्ध भएको हुँदा जो कोहीलाई पनि सहजताको अनुमति भए पनि त्यहाँ पुग्ने सडकको अवस्था भने ज्यादै दयनीय भएको हुँदा दर्शनार्थीका लागि भने समस्या हुने गरेको छ। वर्षाको समयमा बाटो बन्द हुने हुँदा भक्तजनहरूका लागि त्यहाँसम्म पुग्न त्यति सहज हुने गरेको छैन। यस्तो कठिन सडकको यात्रा गर्दै जाँदा बाटोमा देखिने लाली गुराँसका फूलहरूको मनमोहक दृश्यले जो कोहीको मन आनन्दित हुने गरेको छ। जति उकालो चढ्दै गयो उति नै मात्रामा विभिन्न रङका लाली गुराँसका फूलहरू ढकमक्क फक्रिएका देखिन्छन्। यस क्षेत्रमा विभिन्न रङका लाली गुराँसहरू देखिन्छन्। उच्च पहाडी भूभाग भएको हुँदा यहाँ ठूला ठूला रुख भने त्यति देखिँदैनन्। यहाँका अधिकांश भूभाग साना साना बोट बिरुवाले भरिएका देखिन्छन्। कालिन्चोक भगवती मन्दिरबाट तल पर्ने कुरी गाउँ निकै मिलेको बस्ती छ। भर्खरै निर्माण गरिएका आधुनिक घरहरूले यस क्षेत्रमा थप सुन्दरता थपेका छन्। यहाँ निर्माण भएका सुन्दर घरहरू अधिकांश व्यापारिक प्रयोजनको लागि नै बनेका देखिन्छन्। कुरी गाउँको मुख्य आयस्रोत भन्नु नै पर्यटन व्यवसाय हो। यो ठाउँ उच्च पहाडी डाँडाको फेदीमा भएको हुँदा यही ठाउँबाट कालिन्चोक भगवती माताको दर्शन गर्न जाने एक मात्र बाटो हो। पैदल जानेहरूका लागि बाटो भए पनि त्यो निकै ठाडो उकालो भएकाले केही कठिन भएकाले पैदल बाटो प्रयोग गर्ने भक्तजन तथा पर्यटक कमै मात्र भेटिन्छन्। अहिले भने भगवतीको मन्दिरसम्म पुग्न केबुल कारको निर्माणले सहज भएको छ। केबुल कारबाट ओर्लेपछि करिब 10 देखि 15 मिनटको पैदल यात्रापछि कालिन्चोक भगवतीको मन्दिर पुगिन्छ। मन्दिर क्षेत्र एकदमै उच्च स्थानमा रहेको हुँदा गर्मीको समयमा पनि सधैँभरि यहाँ चिसो र हुस्सु डकमक्क लागिरहन्छ। यहाँको मन्दिरको अवस्थित क्षेत्र हेर्दा आश्चर्यमा परिन्छ। यस्तो सुनसान तथा निर्जन स्थानमा डाँडाको टुप्पोमा रहेको भगवतीको स्थान हेर्दा जो कोही पनि सोचमा पर्न बाध्य हुन्छ। मन्दिर रहेको ठाउँको क्षेत्रफल निकै नै साँघुरो छ। मन्दिरको परिक्रमा गर्नको लागि सहज पार्न सानो बाटो निर्माण गरिएको छ। धूप दीप गर्नका लागि सहज रूपले व्यवस्थापन पनि मिलाइएको छ। अग्लो पहाडको टुप्पोमा त्यो पनि सानो ठाउँमा करिब 3842 मिटर उचाइमा कसरी पानीको कुण्ड सम्भव भयो होला भन्नेमा धेरैलाई आश्चर्य लाग्नु स्वाभाविकै हुन आउँछ। यहाँ कुनै भगवतीको मूर्ति भने खासै देख्न पाइँदैन। 12 महिना पानी रहिरहने एउटा कुण्ड छ। त्यसलाई भक्तजन कालिन्चोक भगवती भनी पुज्ने गर्दछन्। त्यहाँ रहेको कुण्डभित्र नै भगवतीको वास भएको मान्यता छ। कुण्डमा श्री गणेश, भगवान शिव तथा भगवती विराजमान रहेको मान्यता छ। यस कुण्डमा भक्तजनहरूले पनि जल लगेर चढाउने प्रचलन छ। हाल भने कुण्ड छेउछाउमा देवीका विभिन्न स्वरूपका मूर्तिहरू स्थापना गरेको देख्न सकिन्छ। धार्मिक, ऐतिहासिक तथा प्राकृतिक महत्व मात्र नभई पर्यटकीय महत्व समेत बोकेको कालिन्चोक दोलखावासीहरूले गौरव गर्ने एउटा महत्त्वपूर्ण स्थानको रूपमा रहेको छ। कालिन्चोक भगवतीको दर्शन, पूजा तथा उपासनाले चिताएको पूरा हुने धार्मिक विश्वास छ। महत्त्वपूर्ण र सुरक्षित धार्मिक तथा पर्यटकीय स्थलको रूपमा विकास गर्न स्थानीय सरकार जुर्मुराउन लागेको छ। कालिन्चोकमा केबल कार निर्माणसँगै यो क्षेत्रमा आउनेको संख्यामा ह्वात्तै वृद्धि भएको छ। आन्तरिक र बाह्य पर्यटकको चाप बढेसँगै यहाँका होटलहरूमा लगानी थपिँदै गएको छ। आसपासका इन्द्रावती, लापिलाङ र कालिन्चोक गाउँपालिकाबाट पनि सडक सञ्जाल जोडिन थालेका छन्। हराभराका लागि वृक्षारोपण पनि गरिने गुरुयोजना बनेको छ। कालिन्चोक माताको आँगनमा उभिएर हेर्दा चारैतिर हिम श्रृङ्खलाको दृश्यले स्वर्गको आनन्द प्रदान गर्दछ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बडा दशैं अन्तर्गत आज पनि नवदुर्गा भवानीको प्रसाद स्वरूप टीका तथा जमरा थाप्न जानेहरूको चहल पहल। वरपरका मानिसलाई समेत सजिलो होस् भन्ने हेतुले मानिजनबाट टीका ग्रहण गर्ने कार्य पूर्णिमासम्म गर्ने प्रचलन। कालिन्चोक भगवतीको दर्शन पूजा तथा उपासनाले चिताएको पूरा हुने धार्मिक विश्वासका आधारमा कालिन्चोकमा पुग्ने दर्शनार्थीको संख्या दिनानुदिन बढ्दै धार्मिक तथा पर्यटकीय स्थलको रूपमा रहेको कालिन्चोक माताको आँगनमा उभिएर हेर्दा चारैतिर हिमशृङ्खलाको दृश्यले स्वर्गको आनन्द प्रदान गर्ने। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।